के तपाईलाई थाहा छ, प्रकृतिको यो सुन्दर दृश्य बन्नुमा कुनै अदृश्य सेना पर्दा पछाडि बसेर अथक परिश्रम गरिरहेका छन्। यी सेनाहरू लाखौंमा होइन, करोडौंमा छन्। यदि यी सेनाहरू नभइदिने हो भने सृष्टिको यो चक्र रोकिनेछ। यी त प्रकृतिका यस्ता अदृश्य नायकहरू हुन् जसले हरेक जीवको खाद्य श्रृङ्खलालाई सन्तुलनमा राख्ने गर्दछन्। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी पर्दा पछाडि रहेका अदृश्य सेना को हुन्, के यिनीहरू बिना हाम्रो जीवन खतरामा छ? आज हामी यही विषयमा विशेष चर्चा गर्नेछौँ। जङ्गलमा न शौचालय हुन्छ, न त ढल निकासको व्यवस्था नै गरिएको हुन्छ, न त्यहाँ नगरपालिका नै फोहोर उठाउन जान्छ। त्यसो भए मानव बिना पनि कसरी यी जङ्गल यति सफा रहिरहन्छ त? जङ्गली हात्तीको यो बथानले खाना र पानी पाइने क्षेत्रसम्म पुग्ने बाटो शताब्दीौं बिर्सेका छैनन्। आफ्नो प्राकृतिक वासस्थान वरपर हात्तीहरूले खाना र पानी खोज्न हरेक दिन 16 देखि 18 घण्टा बिताउँछन्। यो बथानका प्रत्येक ठूला हात्तीलाई दैनिक कम्तीमा 150 किलो घाँसपात, फल, बोक्रा, सेउला र अन्न चाहिन्छ। यति मात्रै होइन, अवसर खोजेर उसले 100 देखि 200 लिटर पानी पनि पिउँछ। एउटा वयस्क हात्तीले आफूले खाएको झन्डै आधा अर्थात् कम्तीमा 75 किलो गोबरका रूपमा बाहिर निकाल्छ। हात्तीले गरेको दिशालाई थासो भनिन्छ। औसतमा हात्तीहरू खाना खाँदै र गोब्र्याउँदै लगभग 25 किलोमिटर हिँड्छन्, अर्थात् अगाडि अगाडि हात्ती र पछाडि पछाडि हात्तीको गोबर अर्थात् थासो। अब अनुमान लगाउनुहोस् कि जङ्गलमा 50वटा हात्तीको बथानले एक दिनमा कति दिशा गर्छन् होला। 50 गुणा 75 अर्थात् लगभग 3750 किलोग्राम। एक वर्षमा 13,68,750 किलोग्राम अर्थात् लगभग 1400 टन। अब यसमा जेब्रा, मृग र अन्य जङ्गली जनावरको मल हिसाब गर्ने हो भने जङ्गलमा दिशाको पहाड बन्नेछ। एकछिन कल्पना गर्नुहोस् त, जमिनमा गोबरको एउटा ठूलो थुप्रो लागेको छ र त्यहाँ गोबर थुप्रिने क्रम दिनदिनै बढ्दै गइरहेको छ। यसका कारण रोग फैलिन थाल्छ, हावा प्रदूषित हुँदै जान्छ, वरिपरिका रुख बिरुवा मर्न थाल्छन् र हराभरा इकोसिस्टम ओइलाउन थाल्छ। तर पर्खनुहोस्, यस्तो अवस्थामा यदि हामीले पर्दा पछाडि बसेर कुनै अदृश्य सेनाले काम गरिरहेको छ भन्दा पत्याउनुहुन्छ? प्रकृतिका नायक डङ बिटल्स। यसको नाम हो डङ बिटल अर्थात् गोब्रे किरा। यिनै साना लगनशील प्राणी जसले प्रकृतिमा सन्तुलन मिलाउने काम गरिरहेका छन्। वास्तवमा गोब्रे किरा सबैभन्दा महत्त्वपूर्ण प्राणी हो। सायद यसलाई तपाईले कैयौं पटक देख्नुभयो होला, तर बिरलै तपाईले यसको बारेमा सोच्नुभयो। वास्तवमै यी साना जीवको काम गर्ने शैली निकै अनौठो छ। हामीले देख्ने प्राय सबै जीवजन्तु सिधा आँखाले बाटोतर्फ हेर्दै अगाडि बढ्छन्, तर यी गोब्रे किराहरू भने पछाडि फर्केर हिँड्ने गर्दछन्, त्यो पनि आफ्नो शरीरलाई उल्टो पारेर। मतलब यिनीहरू जब अगाडि बढ्छन् तब टाउको जमिनतर्फ फर्किरहेको हुन्छ। सायद यति बेला तपाईको मनमा जिज्ञासा लाग्न सक्छ, आखिर यी किराहरूले पछाडि फर्केर कसरी हिँड्न सक्छन् त? यिनीहरूले गन्तव्य कसरी पत्ता लगाउँछन्? त्यसो त यी साना जीवले प्राकृतिक रूपमा अनौठो नेभिगेसन प्रयोग गर्दछन्। यिनले प्रयोग गर्ने नेभिगेसन ठिक त्यस्तै हुन्छ जुन हाम्रा पूर्वजले प्राचीन कालमा प्रयोग गर्ने गर्दथे। दिनमा यिनीहरूले सूर्यबाट निस्कने प्रकाशको ढाँचा र अवस्थाको स्मरण गर्छन्। यदि बीच बाटोमा हिँड्दा हिँड्दै बादल लाग्यो भने पनि यिनीहरू आफ्नो गन्तव्यमा पुग्न सक्छन्। अझ रातमा त यिनीहरूको काम गर्ने कौशलता अझ दुई गुणा ज्यादा बढ्छ, किनकि रातको समयमा यिनीहरूले ताराहरूको अवस्था स्मरण गरी जसरी हाम्रा पूर्वजहरूले यिनै आकाशगङ्गालाई नेभिगेसनको रूपमा प्रयोग गर्ने गर्थे, ठिक त्यसै गरी ताराहरूको अवस्थाको आधारमा यिनीहरू आफ्नो गन्तव्यमा पुग्ने गर्दछन्। यो त भयो गोब्रे किराको अनौठो रहस्य। तर के तपाईलाई थाहा छ यी साना किराले यसरी किन गोबरका डल्ला गुडाउँदै हिँडिरहेका छन्? त्यसो त यी साना जीवले केवल गोबरका डल्लो मात्रै गुडाइरहेका छैनन्, यिनीहरूले त पुरै इकोसिस्टमलाई चलायमान बनाइरहेका छन्। हो, तपाईले ठिक सुन्नुभयो। यी गोब्रे किराले आफ्नो तौलभन्दा 10 गुणासम्म ठूलो बल बनाउन सक्छन्। यी गोब्रे किरालाई कुनै चिज ढुवानी गर्ने सबैभन्दा सजिलो तरिका भनेको यसलाई ससाना बल बनाएर गुडाउनु पर्छ भन्ने जानकारी छ। भाले र पोथी गोब्रे किराले यी गोबरका डल्ला वा जनावरको मललाई 200 मिटर टाढासम्म लैजान सक्छन्। गोबर एक ठाउँबाट अर्को ठाउँमा लैजाँदै गर्दा दुईवटा काम एकैपटक हुने गर्दछ। पहिलो काम त गोबरमा रहेको बिउ र पोषक तत्त्वलाई फेरि माटोमा मिलाइदिन्छन् भने दोस्रो काम जङ्गलमा एकै ठाउँमा थुप्रिने गोबरका कारण प्रदूषण बढ्न गई जङ्गलमा महामारी फैलिन सक्छ, जुन काम यी साना जीवहरूले रोक्ने गर्दछन्। वास्तवमा जनावरको रगत चुसेर रोग फैलाउने झिङ्गाले यो गोबरमा अन्डा पार्ने गर्दछ। साथै अन्य जीवहरूको पेटमा पुग्ने किराहरू पनि यही मलमा बढ्छन्। प्रकृतिमा सरसफाई गरेर गोब्रे किराले त्यस्ता झिङ्गाको सङ्ख्या 95% सम्म घटाउँछन्। एउटा अध्ययनमा यी गोब्रे किराले एउटा खेतमा रहेको 16 टन गाईको गोबर अर्थात् 1.5 टन गोबर 10 दिनमै सफा गरेका थिए। त्यो गोबर पुरै खेतमा यिनीहरूले मानिसले छरेको मलझैँ फैलाइदिएका थिए। यस क्रममा यिनीहरूले माटोमा ससाना प्वाल पारेर गाईको गोबरका डल्लाले भरेका थिए। त्यसो त यो काम गर्न केही पनि खर्च भएन, न बिजुलीको प्रयोग भयो, न त यातायातका साधन प्रयोग भए, न त श्रमिकको नै। रोचक कुरा त पुरै खेतमा गोब्रे किराले किसानलाई मल छर्न सघाएका थिए। एक अनुमान अनुसार गोब्रे किराको सहयोगले अमेरिकी किसानहरूले प्रत्येक वर्ष 38 करोड डलर बचत गर्दछन्। अब प्रश्न उठ्छ कि यी मसिना गोब्रे किरा यति धेरै असाधारण काम गर्न कसरी सक्षम भए? के कुराले यिनीहरूलाई यति विशेष बनाएको छ? वास्तवमा यसको उत्तर गोबर जस्तो सरल वस्तुमा रहेको छ। हो, तपाईले सही सुन्नुभयो, गोबर अर्थात् प्रकृतिको फोहोर। तर तपाईले यसलाई मामुली सम्झेर बेवास्ता गर्नुभन्दा पहिले के बुझ्नु जरुरी छ भने गोब्रे किरा फोहोर नियन्त्रण गर्न, पोषक तत्त्वको चक्र चलाइराख्न र यहाँसम्म कि जलवायु परिवर्तनसँग लड्नका लागि पनि ठूलो भूमिका निर्वाह गरिरहेका छन्। यी प्राणी साना छन्, तर यिनीहरूको प्रभाव धेरै ठूलो छ। इकोसिस्टमका अभिन्न अङ्ग। गोब्रे किरा हेर्दा सामान्य देखिए पनि संसारभरको इकोसिस्टमका अभिन्न अङ्ग हुन्। यिनीहरूले गोबरलाई पुनः प्रयोग गर्न उपयुक्त बनाउँछन्। यसलाई महत्त्वपूर्ण पोषक तत्त्वमा परिवर्तन गर्छन्, जुन माटोको उर्वरा शक्ति कायम राख्नका लागि अत्यावश्यक हुन्छ। तर यिनीहरूले यो काम कसरी गर्छन् त? यी किरा बलिया पन्जा र चिउँडोले सुसज्जित हुन्छन्, जसको प्रयोग गरेर यिनीहरूले गोबरका साना साना डल्ला वा बल बनाउँछन्। त्यसपछि यिनीहरूले ती गोबरका डल्लालाई फरक फरक स्थानमा लगेर साना सुरुङ बनाउँदै जमिनमा गाड्ने गर्दछन्। जब ती गोबरका डल्ला त्यहाँ फुट्छन् तब त्यो माटो उर्वर भएर आउँछ। उनीहरूको यो व्यवहारले बिरुवा उम्रिन र बढ्न सघाउँछ। यसका साथै ती किरा नियन्त्रण गर्न मद्दत गर्छन्, जसले अन्नबाली नष्ट गर्ने गर्दछन्। प्रकृतिमा गोब्रे किराको उपस्थिति यति महत्त्वपूर्ण छ कि यी बिना इकोसिस्टम असन्तुलित हुन पुग्छ। यहाँ अर्को गहिरो रहस्य पनि लुकेको छ। यी किरा हाम्रो ग्रहको स्वास्थ्यका लागि यति धेरै महत्त्वपूर्ण किन छन् त? अब कल्पना गर्नुहोस् त, यदि यी किरा अचानक पृथ्वीबाट गायब भए भने के होला? यसको उत्तर निकै डरलाग्दो छ। त्यसो त जब गोब्रे किरा अचानक पृथ्वीबाट हराउनेछ तब यहाँ जङ्गली जीवका फोहोर थुप्रिनेछ, जसबाट वातावरणमा गम्भीर असर पर्नेछ। गोबर त्यहीँ कुहिन थाल्नेछ र हानिकारक ब्याक्टेरिया र रोगका लागि प्रजनन स्थल बन्नेछ। यदि यसलाई सफा गर्ने कोही भएन भने सम्पूर्ण खाद्य चक्र ध्वस्त हुन सक्छ, किनकि ठूला जीव जनावरले जुन वनस्पतिको बीज खाएर फेरि धरतीमा उम्रिनुपर्ने थियो, अब त्यस्ता बीजहरू यिनै गोबरका थुप्रोमा कुहिन थाल्नेछन्। बोट बिरुवाहरूले बढ्न र फैलिन सङ्घर्ष गर्नुपर्नेछ। अब यसको असर ती बोट बिरुवामाथि निर्भर जनावरलाई पर्नेछ। यहाँसम्म कि हाम्रो भोजनको स्रोत पनि कम हुन सक्छ। तर समस्या यतिमा मात्रै रोकिने छैन। गोब्रे किराको अनुपस्थितिको मतलब स्वस्थ इकोसिस्टम र विनाशकारी इकोसिस्टमका बीचको अन्तर देखिन थाल्नेछ। यिनीहरूले माटोमा हावा प्रवेश गर्न सहयोग पुर्याउँछन्, बोट बिरुवाको विविधता बढाउँछन् र यहाँसम्म कि माटोबाट कार्बन अलग्याएर जलवायु परिवर्तनसँग लड्न पनि सहयोग पुर्याउँछन्। त्यसो त अहिले गोब्रे किराको संसार खतरामा परेको छ। मानवीय गतिविधिका कारण जति जति यिनीहरूको वासस्थान उजाडिँदैछ त्यति नै प्रदूषण बढिरहेको छ र जलवायु परिवर्तनको असर पनि देखिँदै गएको छ। अहिले गोब्रे किरा आफै जीवित रहनका लागि सङ्घर्ष गरिरहेका छन्। यसको सङ्ख्या घट्दै गइरहेको छ। यसका साथै इकोसिस्टम असन्तुलित बन्दै गइरहेको छ। यदि यो प्रवृत्ति जारी रह्यो भने हामीले ती वातावरणीय विपत्तिको सामना गर्नुपर्नेछ जसका बारेमा हामीले कल्पना पनि गरेका छैनौँ। अध्ययनहरूले के देखाएका छन् भने गोब्रे किराको बढ्दो सङ्ख्या भएका क्षेत्रमा वातावरणीय परिवर्तनको सामना निकै स्वस्थ र सहज रूपमा भइरहेको छ। यिनीहरूले फोहोर मात्रै सफा गर्दैनन्, किरा नियन्त्रण र माटोलाई उर्वर बनाउन पनि मद्दत गर्छन्। यसका विपरीत जुन क्षेत्रमा गोब्रे किराको सङ्ख्या कम भएको छ वा पूर्ण रूपमा नष्ट भइसकेको छ, त्यहाँ माटोको उर्वरता पनि नष्ट हुँदै गएको छ। रोगको प्रकोप बढिरहेको छ र जैविक विविधतामा कमी आएको छ। केही क्षेत्रमा गोब्रे किरा उपस्थित गराएर बिग्रिसकेको इकोसिस्टमलाई सन्तुलनमा ल्याउने प्रयास पनि गरिएको छ। यसका साना साना प्राय बेवास्ता गरिने गतिविधि यति धेरै प्रभावकारी छन् कि त्यस बिना सम्पूर्ण इकोसिस्टम खलबलिन सक्छ। वास्तवमै गोब्रे किरा साना हुन्छन्, तर हाम्रो ग्रहमा यिनीहरूको योगदान धेरै ठूलो छ। यिनीहरूले हामीले मिल्काएका फोहोर सफा गरिरहेका छन्, पोषक तत्त्व पुनः प्रयोगका लागि तयार गरिरहेका छन् र जैविक विविधता बढाइरहेका छन्। सायद यसअघि धेरैले यिनीहरूको कार्य एक रोमाञ्चक तर वाहियात सोचिरहनु भएको थियो होला, तर यिनीहरूले गुडाएका यी गोबरका डल्लाहरूकै कारण तपाईँ हाम्रो जीवन चलिरहेको छ भन्ने कहिल्यै बिर्सनुहुन्न। दर्शकवृन्द, तपाईँलाई आजको यो श्रृङ्खला कस्तो लाग्यो? हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईँलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हाम्रो नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईँलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथा जानकारीमूलक सामग्री लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।